नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ असोज 21 गतेबाट प्रदर्शनमा आएको नेपाली कथन चलचित्र सुब्बा साहबका निर्देशक राजु अधिकारी। हाम्रो साथमा राजु अधिकारी हुनुहुन्छ। राजुजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद सागरजी।
के छ हाल खबर?
ठिकठाक यस्तै छ है।
सिनेमा प्रदर्शनमा आएको छ असोज 21 गतेबाट, होइन?
हजुर।
कस्तो छ, कहाँ कहाँ प्रदर्शनमा आयो?
टोटल अल नेपाल हाम्रो प्रदर्शन छ असोज 21 गतेबाट होइन, 40वटा हलमा लागिराखेको छ। अल नेपाल भन्नु पर्यो।
अल नेपाल प्रदर्शन भइराखेको छ है।
हजुर।
चितवनको कुन हलमा लाग्यो?
चितवनमा जलमहलमा चलिरहेको छ। जलमहल प्रदर्शनपछि फेरि हामी रिपिट फेरि गणेश हलमा लगाउँछौँ। अहिले चाहिँ जलमहलमा चलिरहेको छ।
कस्तो छ यो काठमाडौँतिर अनि उपत्यका बाहिर कस्तो भइराखेको छ सिनेमा?
अब त भर्खर आजबाट सिनेमा प्रदर्शन भएको छ होइन, 3-6 को सो सुरु भएको छ अहिले। मलाई ठाउँ ठाउँबाट फोन आइरहेको छ, पूर्वबाट पनि राम्रो रेस्पोन्स आइरहेको छ र कलङ्कीबाट के अरे भर्खर अष्टनारायण हलबाट चाहिँ मलाई रत्न, मेरो डिस्ट्रिब्युटर रत्नजीले फोन गर्नुभएको थियो। उहाँले भन्दै हुनुहुन्छ, राजी म यहाँ हलमै छु, अहिले जति पनि फिल्म हेरेर निस्किनु भयो महिलाहरू सबै बाहिरसम्म रुँदै आइरहनु भएको छ भन्नुभएको छ होइन। चलचित्र अलिकति रोनाधोना सबै छ चलचित्रमा, फुल मसला छ होइन। अनि उता भैरवातिर चाहिँ मलाई जानकारी भएको छ, हिजो आजको सोको लागि चाहिँ हिजो नै हाउसफुल ऊ भएको छ होइन भैरवाको हलमा। र बुटोलमा निर्माता बसिरहनु भएको छ हरियामण न्युपानजी, उहाँले भन्दै हुनुहुन्छ बुटोलमा नि एकदमै सन्तोषजनक व्यापार गरिरहेको छ। दम के अरे के भन्छ यो हल पश्चिम पाल्पाको उतापट्टि हल के भन्छ एकछिन है, काट्न मिल्छ होइन?
पाल्पातिर पनि राम्रै गइरहेको
पाल्पा, हजुर पाल्पामा चलेको छैन होइन, उसमा पाल्पामा लागेन।
छ। पाल्पामा लागेन है? किन लागेन?
पाल्पामा त अब खै अब सिङ्गल थिएटरमा चाहिँ पक्कै पनि अब किस्मत टूले पहिल्यैबाट डेट लिएको भएर होइन किस्मत टू चलिरहेको छ। अब पाल्पामा चाहिँ हाम्रो नेक्स्ट चेन्जमा चाहिँ हाम्रो लाग्छ।
हजुर, यो एकैचोटि भनौँ न प्रमोसन जुन हिसाबहरूले तपाईँले चाहिँ यो सिनेमा चाहिँ दसैँमा लाउने सोच थिएन पहिला, होइन?
हजुर।
एक्कासी लाउनु भयो कि त्यसको केही असर पुगेको कि पुगेको छैन?
त्यसको असर भन्नाले अब चलचित्र सुब्बा साहब अब आफै पनि अब सरकारी कर्मचारीको विषयवस्तुमा बनाएको चलचित्र सुब्बा साहब हो होइन। सरकारी कर्मचारीको लागि सबैभन्दा लामो बिदाको दिन भनेको चाहिँ यो दसैँको टाइम पर्छ। त्यसैले पनि हामीले चलचित्र तुरुन्तै लगाउने डिसिजन गऱ्यौँ र सिङ्गल आउँदै थियो अन्य फिल्म होइन, किस्मत टू सिङ्गल आउँदै थियो। त्यसैले गर्दा हामी चाहिँ अब सिङ्गललाई भन्दा पनि अब हाम्रो पनि फिल्म लगाउनुपर्छ। अब दसैँको पनि पेरिफेरीमा चलचित्र बनाइएको छ, दसैँका सिनहरू पनि छन्, त्यसले गर्दा पनि यस सबै कारणहरूले गर्दा चाहिँ हामीले दसैँमा लगाउनु पुग्यौँ।
सिनेमाको विषयवस्तु के हो बताइदिनुहोस् न।
सिनेमा विषयवस्तु त कुनै पनि सिनेमा जुनसुकै सिनेमा एउटा पारिवारिक हुन्छ, त्यसमा चाहिँ या एक्सन हुन्छ या कमेडी धारको हुन्छ या होइन अन्य हुन्छ। हाम्रो चाहिँ एउटा नितान्त पारिवारिक चलचित्र हो। यसमा चाहिँ परिवारका सम्पूर्ण सदस्यहरू छन्। तीन पुस्तालाई देखाउन खोजिएको छ यसमा। चलचित्र एउटा समसामयिक विषयमा बनाइएको छ, घर घरमा घटेको घटनालाई समेटिएको छ होइन। पारिवारिक चलचित्र भन्न रुचाउँछु म।
यो बिचमा तपाईँको ग्याप भयो है, दिलमा सजाय बनाउनु भयो, त्यसपछि ग्याप भयो, मोडल बनाउनु नि भनेर एनाउन्स गर्नुभएको थियो है। त्यो मोडल पनि कता हरायो हरायो होइन, र अहिले आएर चाहिँ सुब्बा साहब बनाउनु भयो होला।
हजुर।
किन होला यो मोडल कता हरायो र यो बिचमा ग्याप किन?
मोडल यस्तो छ, चलचित्र अब विषय अब अलिकति कुनै पनि चलचित्र बनाउँछु भनेर अलिकति ढिलाइ भयो भने त्यसको परिवेश, त्यसको चलचित्रको चाहिँ जुन अहिले समाज जुन जता जुन बाटोमा लागिरहेछ त्यो चलचित्र बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। मोडल त्यति बेलाको समसामयिक विषयमा बनाउनु लागेको थियो, हामी प्राविधिक कारणले चाहिँ हामी ढिलो भयो। त्यसैले गर्दा अब राम्रो विषयवस्तुमा एउटा फिल्म आयो सुब्बा साहब होइन। यो चाहिँ घर घरमा घटेको घटना अलिक सामाजिक विषयवस्तुलाई उठाइएको। म जहिले पनि चलचित्र निर्देशन गर्दाखेरि मैले आफैले पनि 4-5वटा फिल्म, 3-4वटा फिल्म बनाएँ, त्यति बेला मैले अर्कोलाई डाइरेक्सन दिएँ होइन। द निर्मला मैले बनाएँ, त्यो पारिवारिक विषयवस्तुमा थियो होइन, रियल स्टोरीमा बनाएको थिएँ। जहिले पनि चलचित्र बनाउँदाखेरि एकदम समसामयिक विषय, समाजसँग एकदम नितान्त नजिक रहेर समाजमा हुन सक्ने घटनाहरू त्यो चलचित्र हेरिसकेपछि त्यसमा केही सन्देशहरू त्यो दिने खालको चलचित्र बनाउन रुचाउँछु। त्यसैले पनि पछि सुब्बा साहबको अफर आइसकेपछि मैले सुब्बा साहब गरेँ। हराएको छैन, भर्खरै मैले लेक साइडको सुटिङ पनि सकेर आएँ। फेरि सुब्बा साहबकै टिमले फेरि साथी म तिमी मेरो मिल्ने साथी फेरि घोषणा गर्नुभएको छ, निर्माण घोषणा मेरो मिल्ने साथी होइन।
मेरो मिल्ने साथी
हामी निर्माण घोषणा गरेको छौँ होइन। यो पछि लगतै हामी तिहार पछाडि सुटिङमा जाँदैछौँ, हराएको छैन।
अनि तिहारपछि फेरि अर्को सुटिङमा जाँदै हुनुहुन्छ है।
हजुर, मेरो मिल्ने साथी।
त्यो लेक साइड कहिले आउँछ?
लेक साइड अब सम्भवतः फागु पूर्णिमापछि हामी चलाउने टार्गेटमा छौँ। एडिटिङ कार्य भइरहेछ अहिले। अब तिहारपछि हाम्रो सम्पूर्ण पोस्ट प्रोडक्सन काम सकिन्छ अनि राम्रो डेट हेरेर हामी चलाउँछौँ।
यो सुब्बा साहबलाई बाहिरतिर प्रदर्शन गराउने सोच छ कि छैन?
त्यो पक्कै पनि थियो। हेर्नुहोस्, युरोपमा चाहिँ एकै डेटमा चलाउँ भनेर मलाई युरोपका साथीहरूले भन्नुभएको थियो होइन। होइन, अब पहिला नेपालमा राम्रोसँग चलाउँ, त्यस पछाडि युरोप चलाउँला, अनि अमेरिका नि कुरा भइरहेछ होइन। पक्कै पनि बाहिर युरोप अमेरिका मैले कुराकानी भएको छ र अस्ट्रेलिया नि मेरो प्रोड्युसरले कुरा गर्नुभएको छ। हामी बिस्तारै बिस्तारै अब यो नेपालको सो सकेपछि बाहिर चलाउँछौँ।
भनेपछि यहाँको सो सकियोस् अनि बाहिर होइन।
हजुर, यहाँ
यो लगानी कति भयो?
टोटल? मैले अब निर्देशक तपाईँ, ए ल यो निर्मातालाई सोध्नुपर्ने क्वेसन तपाईँले सोधिहालेँ।
लगानी हजुर होइन, त्यही त नि, अब निर्देशकलाई त खासै थाहा हुन्न, मेरो पाटोको विषयमा मलाई थाहा छ होइन, तर लगानी मोटामोटी 70-80 लाखको लगानी हो।
80 लाख है, त्यसो आफू सेभ भइन्छ विदेशको यो भनौँ न राइट्सहरू सबै गरेर चाहिँ सेभ भइन्छ भएन?
हजुर। अब हेरौँ अब होला त। हजुर हजुर हामीलाई सिडीबाट पनि राम्रो दिनुभएको छ होइन। अब विदेशी राइट पनि अब राम्रै चल्ला, युरोपमा म सबै ठाउँमा चलाउँछु भन्नुभएको छ, त्यहाँको साथीहरूले बेनी ढुङ्गाना हुनुहुन्छ त्यहाँ होइन, उहाँले चाहिँ म चलाउँछु भनेर कुराकानी भएको छ। अमेरिकामा नि सरोज दाइले आफैले लाँदै हुनुहुन्छ होइन, सम्भव भयो भने हामी पनि जान्छौँ होइन। जे होस् सबैतिर चल्लाएर अब नेपालको चाहिँ सबै ठाउँमा अब हिसाब अब आइसकेपछि चाहिँ लगानी सेफ होला सायद।
हजुर, यो अलिकति यो सिनेमाको प्रदर्शन नजिकै गर्दाको बेला, यो प्रमोसनको बेला कलाकारले साथ नदिएको हल्ला चलिराखेको थियो होइन। खास मलाई धेरैले अफेयरमा ल न यो सुब्बा साहबको कलाकारले चाहिँ सिनेमाको प्रमोसनमा साथ दिनु भएन किन होला भनेर सोधिरहनु भएको छ।
हजुर।
त अहिले चाहिँ तपाईँको मुखबाट चाहिँ म
यो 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 प्रश्नको उत्तर, यो प्रश्नको चाहिँ ऊबाट चाहिँ कहिले म टाढा जान सकिनँ होइन। सबै ठाउँमा यही क्वेसन सोध्नुहुन्छ होइन। होइन, भ्याउनेले दिइरहनु भएको छ, सरोज दाई गौरी मल्ल अब उहाँहरूले चाहिँ दिइरहनु भएको छ, जीवन विक्रमले दिइरहनु भएको छ।
अनि केही अब सुब्बा साहबसँग सम्बन्ध भनौँ तपाईँको युनिटसँग सम्बन्ध राम्रो नभएर हो कि भन्ने पनि
यसमा होइन, बिल्कुलै होइन, बिल्कुलै होइन, सबैसँग सम्बन्ध एकदम राम्रो छ। कस्तो भने समय परिस्थिति पनि हो, हामीले चलचित्र अलिक पछाडि थियो होइन, 81 हामीले रिलिज गर्ने तयारी गऱ्यौँ होइन, रिलिज भयो त सिनेमा, त्यहाँमाथि दसैँको मुखमा होइन, दसैँमा सबै आफ्नो आफ्नो घरमा जानुपर्ने अवस्था, त्यस पछाडि चाहिँ अब सबैजना सुटिङमा, अब जस्तै सरोज दाई पनि अर्को सुटिङमा हुनुहुन्थ्यो, वर्षा अर्को सुटिङमा, गौरी दिदी आफ्नै सुटिङमा हुनुहुन्थ्यो होइन। त्यसले गर्दा पनि अलिकति भेटघाट अलिकति पातलो भएको, अब सक्ने ठाउँमा आउनुभयो होइन, सक्ने ठाउँमा गर्नुभयो, कतिले चाहिँ अब भ्याएर पनि गर्नु भएन होला होइन। तर मलाई चलचित्रमा चाहिँ अब कलाकार हिँड्दैमा या घर घरमा गएर भन्दैमा या मिडियामा हात जोडेर मेरो चलचित्र हेरिदिनुहोस् भन्दैमा चलचित्र चल्दैन जस्तो लाग्छ होइन। चलचित्र विषयवस्तु आफै राम्रो हुनुपर्छ, चलचित्र राम्रो हुनुपर्छ, त्यसैले चल्ने हो। अब त्यसरी हुन्थ्यो भने चाहिँ अब नेताहरूले चाहिँ घर घरमा गएर भोट माग्दैमा मान्छेले चाहिँ भोट जसले बढी माग्यो त्यसले जित्न पर्ने हो।
होइन, जे भए पनि
तर नेपाली जनता यति पनि मूर्ख छैनन् कि हात जोड्दैमा उ गर्दैमा चलचित्र हेर्छन् उ गर्छन् भन्ने होइन होइन। विषयवस्तु राम्रो छ, आफ्नो चलचित्र राम्रो छ भने पक्कै पनि चल्छ
जे भए पनि अब प्रमोसनको नजिक आइरहँदा कलाकारले साथ दिएको राम्रो, सुनमा सुगन्ध होइन।
एकदम होइन। साथ दिनु त उनीहरूको कर्तव्य पनि हो, उनीहरूको जिम्मेवारी पनि हो। कुनै पनि कलाकारले चाहिँ आफ्नो फिल्म खेल्छ भने आफ्नो फिल्म रिलिजको टाइममा चाहिँ कलाकार हिँड्नुपर्छ हेर्नुहोस् होइन। मतलब प्रोड्युसरलाई त कसले चिने हुन्छ र, प्रोड्युसर त इन्भेस्टर हो, उसले पैसा हाल्छ, प्रोड्युसरलाई चिन्न पनि सक्छ नचिन्ने, पर्दा पछाडि रहेर काम गर्ने मान्छे, हामी पनि पर्दा पछाडि रहेर काम गर्ने मान्छे होइन। दर्शकले चिन्ने चाहिँ कलाकारलाई हो नि त। कलाकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका रिलिजको बेलामा चाहिँ उनीहरू आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी पनि हो, हिँड्नुपर्छ। अब कति पाठहरू चाहिँ हामीले अहिले सिकेका छौँ अहिले यो चलचित्रबाट, पक्कै पनि अब अर्को चलचित्रमा चाहिँ हामी उहाँहरूलाई चाहिँ हिँड्न पनि पर्छ भनेर अनुबन्धन गराउँछौँ। हामी सुरुमै एग्रिमेन्ट गर्ने बेला चाहिँ तपाईँहरू चाहिँ यदि यसरी हिँड्नु भएन होइन, मिडियामा हिँड्नु भएन, हामी सर्टेन पर्सेन्ट तपाईँहरूको चाहिँ काट्छौँ भनेर हामी एग्रिमेन्ट गर्नेवाला छौँ अर्को चलचित्रमा।
हजुर हो, त्यसरी गर्दाखेरि चाहिँ राम्रो है।
हजुर एकदम त्यसो गर्दा चाहिँ अलिक राम्रो होला, नत्र भ्याउनेले हिँडिरहनु पनि भइरहेको छ होइन। अब भ्याउने मान्छेहरू कलाकारहरू हिँडिरहनु भएको छ, नभ्याउनेलाई त अब के भन्न सकिन्छ र होइन, त्यस्तै छ।
यो अब अलिकति थोरै यो सुब्बा साहबबाट अलिकति बाहिर जाउँ, कति सुब्बा साहब कति सुब्बा साहब होइन।
हजुर हजुर
दसैँको तपाईँलाई धेरै धेरै शुभकामना छ, फिल्मी पार्टी युनिटको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर। मैले व्यक्तिगत रूपमा सागरजीलाई धेरै धेरै विजय दशमी धेरै धेरै शुभकामना। त्यस्तै फिल्मी पार्टी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई सम्पूर्णलाई विजय दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य रहनुहोस्, राम्रो रहनुहोस् होइन, व्यस्त रहनुहोस्।
र यो समय मिल्यो भने सुब्बा साहब हेर्नुहोस् होइन।
हजुर, समय मिलाएर सुब्बा साब हेर्नुहोस् होइन। दसैँको छुट्टीको टाइममा सुब्बा साब रिलिज भएको छ होइन। आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो स्टेसन, आफ्नो सहरमा, आफ्नो गाउँमा, ठाउँमा, सबै ठाउँमा चलिरहेको छ सुब्बा साब। टाइम निकालेर तपाईँहरूले हेरिदिनु होला।
दसैँ तपाईँले दसैँलाई कसरी हेर्नु भएको छ, कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ त अब यस्तो हो, अब दसैँ सबैको अब नेपालीहरूको महान चाड दसैँ होइन। अब यसमा चाहिँ कस्तो भने जति रमाइलो सानसानोमा बच्चामा हुन्थ्यो होइन, अब टिको लाउने, ठुला बडाबाट टिको लाउने, मासु खाने, नयाँ लुगा लाउने, अब हामीलाई साँच्ची नै भन्ने सधैँ दसैँ सधैँ राम्रै लाग्छौँ, राम्रै खाइरहेछौँ, अब खान्छौँ। मुख्य कुरा भनेको टिको लाउने हो होइन। अब दसैँमा त्यही हो, ठुलो बडाको हातबाट टिको लाउने, आशीर्वाद लिने, त्यही नै हो होइन। अब सबै ठाउँमा पुग्नुपर्छ होइन। ठुला बडाको चाहिँ
दसैँमा स्पेसली भनौँ न खानाकै कुराकानी गरौँ होइन, खाना चाहिँ कस्तो खानुहुन्छ तपाईँले दसैँमा?
हजुर। म चाहिँ अलिकति खानामा चाहिँ अलि सोखिन नै हो होइन, माछा मासु यताउता अरू कुरा पनि सोखिनै छु, तर मोटोघाटो छु होइन।
मोटो घाटो हुनुहुन्छ त्यही भएर
अब त 40 पनि नागियो होइन। अब डक्टरले पनि खानेकुरामा चाहिँ हेल्थमा अलिक केयर हुनुहोस् अलिकति।
40 नागे पनि हिरो जस्तो देखिनुहुन्छ।
त्यो त हेर्ने तपाईँको त हेर्ने नजर राम्रो हो होइन।
ए तपाईँ त हिरो पनि बन्नुभयो भने त मैले सुनेको थिएँ पहिला पहिला।
फुलको आँखामा फुलै संसार भने जस्तै होइन, तपाईँको आँखामा चाहिँ मलाई हेर्ने नजर राम्रो छ, त्यसैले राम्रो देख्नुभयो।
संसार होइन
हो, पहिला चाहिँ चलचित्रमा चाहिँ नायकै बन्छु भनेर आएको पनि हो, दुई चारवटा फिल्म पनि खेलेँ। अब यस्तै हो, अहिले आफूले आफैले डाइरेक्सन गरेको, आफैले बनाएको फिल्ममा नि एक सिन पनि खेलेको छैन हेर्नुहोस्।
है, अहिले अरूलाई खेलाउने आफू चाहिँ काम गर्ने।
अरूलाई खेलाउनै मजा आउँछ हेर्नुहोस्, आफूले खेल्नुभन्दा।
यो यो दसैँमा घुमघाम गर्न कतिको मन लाग्छ
घुमघाम गर्न समय भ्याइन्जेल त घुमघाम गर्ने हो हेर्नुहोस् होइन। अब पहिला पहिला मामा घर गइन्थ्यो, पोखरा गइन्थ्यो, यता काठमाडौँतिर टिको लाउनु गइन्थ्यो, मामा घरमा, ठुल्बा घरमा, अब यता उता टाढीतिर आफ्नो जुटपानी होइन, मेरो जन्मिया घर यहीँ हो, जुटपानी हो होइन, त्यहाँ टिको लाउनु जान्छु। घुम्न मनपर्छ मलाई हजुर।
है? ल अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा 2073 सालको हार्दिक विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र त अघि पनि भने मैले होइन, विजयदशमीको उपलक्ष्यमा चाहिँ चलचित्र सुब्बा साब यहाँहरूको लागि उपहार लिएर आएको छु।
सुब्बा साहब।
पक्कै पनि यो समय निकालेर चलचित्र हेरिदिनु होला। यो एकदमै तपाईँले हेरिसक्नु भएपछि म ग्यारेन्टी के भन्छु भने तपाईँहरूलाई जसले हेर्नुहुन्छ उहाँहरूलाई निराश बनाउँदैन चलचित्रले। एकदम सबै कुरा सन्देश या सामाजिक परिवेशमा चाहिँ बनेको, आफ्नै घरमा घटेको घटना अथवा आफ्नै टोलमा घटेको घटना जस्तो लाग्छ यहाँहरूलाई, निराश बनाउँदैन। एकचोटि चाहिँ हेर्नुहोस्। अझ म के भन्छु भने साँच्ची नै भन्यो भने आफ्नो बुवा आमाले अझै छोराछोरीलाई लर देखाउनु पर्ने सिनेमा हो यो होइन। किनभने अहिलेको जुन जेनेरेसन ग्याप अलिकति ठुलो र सानो, ठुलोले सानोलाई गर्ने माया र सानोले ठुलोलाई गर्ने पनि चाहिँ कर्तव्य अलिकति भुलिरहेको अवस्थामा होइन, यो चलचित्र धेरै धेरै कुराहरू सिकाउँछन्, त्यो सिकाउँछ र त्यो मनोरञ्जन पनि यस चलचित्रमा छ। पक्कै समय मिलाएर एकचोटि हेरिदिनु होला। यहाँहरूलाई मेरो लागि मेरो तर्फबाट दसैँको शुभकामना हो यही सुब्बा साब।
र तपाईँको सुब्बा साब अहिले चलिराखेको छ होइन, र कहाँ कहाँका ठाउँका दर्शकले कहाँ कहाँ गएर हेर्न सक्नेछन्? जस्तो काठमाडौँ, पोखरा, चितवन, हेटौडा, बुटोल कहाँ कुन कुन हलमा गएर हेर्न सक्नेछ?
हजुर हजुर, बुटोलमा मिलन हलमा हेर्न सक्नुहुन्छ यहाँले।
मिलन हलमा,
अब नारायणगढमा चाहिँ अहिले हाललाई चाहिँ जलमा हलमा बिहानमा 9-12 को सो हेर्न सक्नुहुन्छ।
जलमहलमा सक्नुहुन्छ।
अनि त्यसपछि अब दमकमा, बिर्तामोडमा होइन, अब सबै हल त मलाई कण्ठ छैन होइन, मसँग लिस्ट त छ यहाँ होइन, लिस्ट हेर्दा पढ्दाखेरि लाग्ला होइन।
हजुर, ठिक छ, ठिक छ, ठिक छ। नजिकैको सिनेमाघरमा पर्दछ।
नजिकै सिनेमा, आफ्नो नजिकको सिनेमा हलमा हेरिदिनु होला होइन। काठमाडौँमा त सबै 11वटा हलमा चलेको छ, अष्टनारायण, कलङ्की होइन, सबै ठाउँमा छ। आफूलाई पाएक पर्ने हलमा गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much, समय दिनुभयो है। तपाईँको चलचित्रले राम्रो व्यापार गरोस् र दसैँको फेरि पनि शुभकामना छ।
Thank you Sagarji होइन, तपाईँले पनि टाइम दिएर मलाई चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो।
छुट्यौँ, नमस्कार। Thank you.